नमस्ते साथीहरू, आजको भिडियोमा चाहिँ 200 भन्दा एकदमै सस्ता कम्पनी, 200 भन्दा चाहिँ कम मूल्य भएका, जसमा चाहिँ आरएसआई 30 देखि 70 को बीचमा भएका यी कम्पनीहरू न चाहिँ ओभरबाउट जोनमा छन् अर्थात् न चाहिँ ओभरसोल्ड जोनमा अवस्थामा छन् हैन। अब यिनीहरूको चाहिँ अझै स्पेस चाहिँ माथि जान सक्ने अवस्था रहेको छ। अब यी कम्पनीहरू लगभग ट्रेन्ड हेल्दी अवस्थामा रहेका कम्पनीहरू, यसमा चाहिँ अत्यधिक जोखिम चाहिँ छैन हैन, अलिकति जोखिम कम रहेका कम्पनीहरू हैन, जसमा चाहिँ अब यो एमएसिडी अब भिएस सिग्नल लाइन चाहिँ अब मोमेन्टम सकारात्मक हुँदै गएको हैन, बाई साइड चाहिँ प्रेसर बढ्दै गएको भन्ने चाहिँ जनाउँछ। अब यी स्टकहरूमा चाहिँ अप ट्रेन्ड जारी रहन सक्ने सम्भावना अलिकति बढी नै रहेको छ। यिनीहरूलाई चाहिँ सर्ट टर्ममा हामीले धेरै लङ टर्ममा हैन, सर्ट टर्मको लागि चाहिँ यी कम्पनीहरूलाई हामीले हेर्न सक्छौँ है। अब हामीले यी कम्पनीहरूलाई धेरै नभए एक हप्ता अर्थात् एक महिनाको बिचमा चाहिँ हामीले राख्न सक्यौँ भने स्विङ अर्थात् सर्ट टर्म ट्रेडरहरूको लागि एकदमै राम्रो हुन्छ हैन। अब यी कम्पनीहरूलाई हामीले चाहिँ छोटो अवधिमा चाहिँ अलिकति थोरै भए पनि प्रोफिट बुक गर्न सक्छौँ हैन। लामो अवधिको चाहिँ ट्रेन्ड अझै कमजोर छ कम्पनीहरूको, तर चाहिँ छोटो अवधिको लागि हामीले एकदमै प्रोफिट बुक गर्न सक्छौँ यी कम्पनीहरूबाट है। अब 200 भन्दा कम मूल्य भएका सस्ता कम्पनीहरूमा चाहिँ पहिलो नम्बर कम्पनी छ प्रभु ब्याङ्क है। प्रभु ब्याङ्कको मूल्य चाहिँ 184 रुपियाँ चाहिँ आज चाहिँ बजार मूल्य छ यसको हैन। हाई भनेको 245सम्म पुगेको थियो भने लो चाहिँ 181सम्म पनि झरेको कम्पनी लगभग लगभग यो लो नजिक पुगिसकेको छ हैन। अझै हामीले चाहिँ 245को टार्गेट राखेर यो कम्पनीलाई हामीले चाहिँ किन्न सक्छौँ है। अब यसको इपिएस भनेको 9 रुपियाँ 49 पैसा यो कम्पनीको चाहिँ इपिएस रहेको छ। पी चाहिँ 8, price to book value ratio भनेको 1.13 गुणाले मात्रै महँगो छ। रिटर्न अन इक्विटी भनेको चाहिँ 13% र बुक भ्यालु कम्पनीको चाहिँ 163 रुपियाँ यो कम्पनीको बुक भ्यालु रहेको छ। अब दोस्रो कम्पनी छ नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क है। यसको बजार मूल्य 191 रुपियाँ छ हैन। हाई भनेको 242सम्म पुगेको थियो भने लो चाहिँ 187सम्म झरेको कम्पनी हो। इपिएस चाहिँ 0.53 यसको इपिएस रह्यो। पी रेसियो चाहिँ 12, price to book value ratio भनेको 0.98 यसको चाहिँ price to book value ratio, return on equity भनेको चाहिँ 8.21% यसको रिटर्न अन इक्विटी र बुक भ्यालु चाहिँ 195 रुपियाँ यो कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। डिभिडेन्ड यो कम्पनीले यो वर्ष चाहिँ डिभिडेन्ड चाहिँ दिएको छैन हैन। अब त्यसै गरी अर्को कम्पनी छ national hydro power company limited है। यसको बजार मूल्य भनेको 186 रुपियाँ चाहिँ यो कम्पनीको चाहिँ बजार मूल्य रह्यो हैन। 52 हप्ताको हाई भनेको चाहिँ 238 रुपियाँसम्म पुगेको थियो भने लो चाहिँ 176सम्म पनि झरेको थियो। लगभग लगभग कम्पनीहरू लो नजिक चाहिँ पुगिसकेका कम्पनी हुन् हैन। अब इपिएस चाहिँ 1 रुपियाँ 73 पैसा कम्पनी इपिएस छ। पी रेसियो चाहिँ 279, price to book value ratio भनेको चाहिँ 1.92 गुणाले चाहिँ महँगो छ। रिटर्न अन इक्विटी 0.68% यसको रिटर्न अन इक्विटी र बुक भ्यालु चाहिँ 96 रुपियाँ 79 पैसा यो कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब डिभिडेन्ड यो कम्पनीले चाहिँ 77मा मात्रै 18% बोनस दिएको थियो, त्यसपछि अहिलेसम्म चाहिँ डिभिडेन्ड दिएको छैन। हामीले सर्ट टर्ममा हामीले चाहिँ ट्रेड गर्नुको लागि कम्पनीहरू ठिक छन् है। अब यिनीहरूले चाहिँ अलिकति बुलिस मोमेन्टम देखाइसकेको छ हैन। धेरै ठुलो नभए पनि सानो सानो हामीले टार्गेट राखेर यी कम्पनीहरूलाई चाहिँ किन्न सक्छौँ, अहिले चाहिँ हामी लगानी गर्न सक्छौँ होइन, ट्रेड गर्न सक्छौँ। त्यसपछि अर्को कम्पनी छ लिबर्ट इनर्जी कम्पनी लिमिटेड है। यसको बजार मूल्य भनेको 194 रुपियाँ छ हैन। अब इपिएस चाहिँ 2 रुपियाँ 91 पैसा माइनसमा रहेछ यसको हैन। पहिला टिटिएम चाहिँ 0.95 यसको चाहिँ माइनसमा थियो, यसको पनि टिटिएम इपिएस। पी रेसियो चाहिँ 203 माइनसमै छ। Price to book value ratio भनेको 2.78 गुणाले महँगो रह्यो। रिटर्न अन इक्विटी भनेको 0% र बुक भ्यालु चाहिँ 69 रुपियाँ 79 पैसा कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ हैन। अब डिभिडेन्ड यो कम्पनीले चाहिँ दिएको चाहिँ छैन है, अहिलेसम्म डिभिडेन्ड दिएको छैन। पहिला चाहिँ यसले राइट सेयर चाहिँ निष्कासन गरेको थियो 2024 डिसेम्बर 1 मा यो कम्पनीले चाहिँ 50% चाहिँ राइट सेयर निष्कासन गरेको थियो। अब त्यसै गरेर अर्को कम्पनी छ 200 भन्दा कम मूल्य भएको हैन, बुलिस मोमेन्टम देखाइसकेको कम्पनी छ कुमारी ब्याङ्क लिमिटेड है। अब यसको चाहिँ 178 रुपियाँ चाहिँ यसको मार्केट प्राइस छ हैन। 52 हप्ताको हाई भनेको 228सम्म पुगेको थियो कम्पनी भने लो चाहिँ 176सम्म पनि झरेको कम्पनी हो। अब इपिएस चाहिँ 16 रुपियाँ 11 पैसा यो कम्पनीको चाहिँ इपिएस रहेको छ। पी चाहिँ यसको 22, price to book value ratio भनेको 1.23 गुणाले महँगो छ भने रिटर्न अन इक्विटी चाहिँ 5% र बुक भ्यालु भनेको चाहिँ 145 रुपियाँ कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब डिभिडेन्ड यो कम्पनीले चाहिँ 78सम्म चाहिँ 12% क्यास डिभिडेन्ड दिएको थियो हैन। अब यो वर्ष कम्पनीले चाहिँ डिभिडेन्ड दिएन। अब यो वर्ष कम्पनीले डिभिडेन्ड पनि दिएन, एनपिएल यसको खराब कर्जा पनि धेरै भइसकेको छ हैन। अब 6.98 यसको चाहिँ पुगिसकेको छ। पहिला चाहिँ 4.96 मात्रै थियो भने अहिले चाहिँ 40.73%ले बढेर 6.98 चाहिँ कायम भएको छ यो कम्पनीको एनपिएल हैन। अब यही तरिकाले एनपिएल हो भने आगामी वर्ष पनि डिभिडेन्ड दिन गाह्रो पर्छ यो कम्पनीलाई। अब त्यसपछि 200 भन्दा कम मूल्य भएको अर्को कम्पनी छ हिमालय ब्याङ्क लिमिटेड हैन। यसको बजार मूल्य भनेको 190 रुपियाँ छ।
अब 52 हप्ताको हाई भनेको 254 र लो भनेको चाहिँ 186सम्म पनि झरेको कम्पनी हो होइन। अब इपिएस भनेको 12 रुपियाँ 45 पैसाको कम्पनी इपिएस छ। पी चाहिँ यसको 28, price to book value ratio भनेको 1.07 गुणाले महँगो छ। रिटर्न अन इक्विटी भनेको चाहिँ 3.87 यो कम्पनीको रिटर्न अन इक्विटी र बुक भ्यालु चाहिँ 177 रुपियाँ 63 पैसा कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब डिभिडेन्ड 78सम्म यो कम्पनीले डिभिडेन्ड दिएको थियो होइन। 78मा 8% बोनस, 11.11% क्यास र टोटल चाहिँ 19.11% चाहिँ डिभिडेन्ड दिएको। मर्जपछि यो कम्पनीको चाहिँ फन्डामेन्टल बिग्रियो, अवस्था बिग्रेर यो कम्पनी चाहिँ अलिकति अहिले विक भएको हो होइन। अब एनपिएल यसको पनि 7.39 पुगिसकेको छ होइन। अब यही एनपिएल रह्यो भने त अर्को वर्ष पनि डिभिडेन्ड दिँदैन होइन। अहिले हामीले हेर्ने भनेको सर्ट टर्मको लागि होइन। अब सर्ट टर्ममा चाहिँ सानो सानो टार्गेट राखेर चाहिँ हामीले चाहिँ ट्रेड गर्न सक्छौँ यी कम्पनीहरूलाई होइन। अब अर्को कम्पनी छ सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेड है, अब सिटिजेड बिआइएल, यसको बजार मूल्य 196 रुपैयाँ छ होइन। अब 52 हप्ताको हाई भनेको 225 र लो चाहिँ 186सम्म पनि झरेको कम्पनी हो। यसको इपिएस भनेको अहिले चाहिँ माइनस 5 रुपियाँ 97 पैसा माइनसमा इपिएस निकालेको छ अहिले फर्स्ट क्वार्टर रिपोर्ट अनुसार। अब पिई रेसियो चाहिँ 34.84 यो कम्पनीको चाहिँ पिई रेसियो छ। Price to book value ratio भनेको चाहिँ 1.35 गुणाले चाहिँ महँगो रह्यो। रिटर्न अन इक्विटी भनेको चाहिँ 3.90% यो कम्पनीको चाहिँ रिटर्न अन इक्विटी र बुक भ्यालु चाहिँ 145 रुपियाँ 98 पैसा कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। डिभिडेन्ड यो कम्पनीले गत वर्ष मुनाफाबाट यो वर्ष 5% चाहिँ डिभिडेन्ड दियो होइन। 0.26% क्यास र टोटल चाहिँ 5.26% डिभिडेन्ड यसले घोषणा गरेको छ। अब बुक क्लोज पनि भइसकेको छ यो कम्पनीको। 2025 नोभेम्बर 3 तारिकसम्म कायम सेयर गर्नेले कम्पनीको 5.26% डिभिडेन्ड खाइसक्नु भयो होला होइन। तपाईँहरूको खातामा आइ पनि सक्यो होला, नआएको भए अब आउँछ पनि होला होइन। अब एनपिएल त यसको पनि 6.84 चाहिँ कायम भएको छ। गत वर्ष 5.41 थियो भने अहिले चाहिँ 26.43 प्रतिशतले बढेर 6.84 चाहिँ कायम भएको छ। यही हो भने त अब अर्को वर्ष यो कम्पनीले डिभिडेन्ड दिन गाह्रो पर्छ। यो वर्ष चाहिँ दियो यो कम्पनीले होइन। अब यो कम्पनीले पनि मोमेन्टम सकारात्मक हुँदै गएको सङ्केत गरेको छ कम्पनीले पनि होइन। अब हामीले धेरै ठुलो नभए पनि सानो सानो टार्गेट राखेर ट्रेड गर्न सक्छौँ यो कम्पनीलाई पनि होइन। अब त्यसै गरी अर्को कम्पनी छ हाइड्रो पावर सेक्टर कम्पनी हो, बलेफी हाइड्रो पावर लिमिटेड है। यसको बजार मूल्य 177 रुपैयाँ छ। अब 52 हप्ताको हाई भनेको 390सम्म पनि पुगेको थियो है। लो भनेको 167सम्म पनि झरेको कम्पनी, लगभग लगभग लो नजिक पुगेको कम्पनी छ यो होइन। अब इपिएस चाहिँ 13 रुपियाँ 62 पैसा कम्पनीको चाहिँ इपिएस छ अहिले है। अब पहिला चाहिँ माइनस 5 रुपियाँ 82 पैसा थियो भने अहिले चाहिँ बढेर 13 रुपियाँ 62 पैसा पुगिसकेको छ। पी रेसियो यसको त माइनस 30.42 यो कम्पनीको चाहिँ पी रेसियो छ। यसको पी रेसियो भनेको 2.27 गुणाले महँगो छ। रिटर्न अन इक्विटी चाहिँ 0% भयो। बुक भ्यालु चाहिँ 78 रुपियाँ 2 पैसा कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब डिभिडेन्ड त यो कम्पनीले अहिलेसम्म दिएको छैन होइन। अब यो कम्पनीले पनि मोमेन्टम सकारात्मक देखाउँदै गएको छ होइन। अब हामीले यसलाई पनि धेरै नभए पनि सानो सानो टार्गेट सर्ट टर्ममा चाहिँ हामीले ट्रेड गर्न सक्छौँ यो बलेफी हाइड्रो पावरलाई पनि। अर्को छ आँखु खोला जलविद्युत कम्पनी लिमिटेड एकेजिसिएल होइन। यसको बजार मूल्य 190 रुपैयाँ छ। 228 यसको हाई पुगेको थियो एक वर्षको भनेपछि लो चाहिँ 173सम्म पनि झरेको थियो होइन। इपिएस 5 रुपियाँ 78 पैसा कम्पनी इपिएस छ। पी चाहिँ 61.93 यसको पी रेसियो रह्यो। Price to book value ratio भने 2 गुणाले महँगो छ। रिटर्न अन इक्विटी चाहिँ 3.50 यसको रिटर्न अन इक्विटी र बुक भ्यालु चाहिँ 91 रुपियाँ 95 पैसा कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब डिभिडेन्ड अहिलेसम्म यो कम्पनीले चाहिँ डिभिडेन्ड दिएको चाहिँ छैन होइन। यसको मोमेन्टम भनेको सकारात्मक हुँदै गएको सङ्केत दिएको छ होइन। अब जे होस् बाई साइड प्रेसर पनि बढ्दै गएको छ यो कम्पनीको पनि होइन। अब हामीले धेरै नभए सानो सानो टार्गेट राखेर होइन बाई गर्न सक्छौँ है। अब यो भिडियो भने तपाईँहरूलाई चाहिँ जानकारीमूलक भिडियो हो होइन। यसै भिडियोको आधारमा लगानी चाहिँ नगर्नु होला होइन, तपाईँलाई जानकारीको लागि मात्रै हो। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। अब भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।